अन्ततः कुलमान, बालेन र रविले सहमति गरे। यसरी सुदनले अन्तिम समयमा हस्तक्षेप गरेर मिलाए।
ठिक छ, हामी एकताको पहलमा छौँ। एकता जहाँसम्म लाग्छ बालेन, रवि र कुलमान हामी त्यसकै पहलमा।
सामाजिक सञ्जाल फेसबुकमा बालेन शाहले म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै रवि र कुलमानसँग बसेको फोटो सेयर गरेर आफूहरूबीच सहमति भएको कुरा सार्वजनिक गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सो पार्टीका सभापति रवि लामिछानेको भनाई देशले हामीलाई एक ठाउँमा खोजिरहेको छ, जसरी पनि एकता हुनेछ, म जसरी पनि गर्नेछु भन्ने अनुरूप नै अहिले सम्झौता भएको भन्दै सो पार्टीका प्रवक्ता मनिष झाले सहमतिको पूर्ण पाठ सामाजिक सञ्जालमा सेयर गरेका छन्। यो सहमतिको पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अघि यसरी सबैलाई मिलाउने जस सुदन गुरुङले किन लिए भन्ने बारेमा छोटो चर्चा गरौँ।
त्यही कुरामा चाहिँ खासमा यहाँसम्म पहल गर्न आएको भनौँ।
अहिले कोसँग भेट्नुभयो? अहिले कोसँग भेट्नुभयो?
अहिले सोरेन दाईसँग भेटेको अहिले।
उहाँको धारणा चाहिँ के छ?
उहाँ पनि पोजिटिभ हुनुहुन्छ, सबैजना पोजिटिभ हुनुहुन्छ।
कुलमानजीको विषय चाहिँ कहाँनिर आएर अड्केको हो?
त्यस्तो अड्केको भन्ने छैन तपाईँको, त्यो अलि थोरै विचारमा अलिकति अड्केको, त्यो विचार त मिल्न सकिहाल्छ नि, त्यति मात्र कुरा हो।
विचार भन्दा नि उहाँको माग त राजसभाको नामै चेन्ज गर्नु पर्यो, चुनाव चिन्है चेन्ज गर्नु पर्यो भन्ने छ। तपाईँहरू पनि त्यसको
त्यस्तो भनेको छैन, हामीलाई भनेको छैन।
यो सम्झौता भए लगत्तै सुदन गुरुङले सामाजिक सञ्जालमा आफूले गोर्खामा गएर खाएको कसम पूरा गरेको भनेर दावी गरेका छन्। बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङलाई मिलाएरै छोड्ने भनेर लेख्नुको कारण उनी त्यसको लागि मरिमेटेका थिए भन्ने कुराले पनि प्रष्ट हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक सुरु हुनुभन्दा अगाडि सो पार्टी कार्यालय पुगेर सुदन गुरुङले सो पार्टीले कुलमानलाई पनि सँगै मिलाएर लैजानको लागि दबाब दिएका थिए। त्यसपछि उनी कुलमान घिसिङलाई लिन भनेर गएका थिए। सोमबार अपराह्न बौद्धको अन्तरा होटलमा उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको बैठक बसिरहेको बेलामा गुरुङ त्यहाँ पुगेका थिए। बैठकमा सहभागी रहेका सो पार्टीको संरक्षक कुलमान घिसिङलाई उनले फेरि मिल्नुपर्छ भनेर छलफलमा जानको लागि आग्रह गरेका थिए। त्यहाँ कुलमान घिसिङलाई आफ्नै गाडीमा हालेर सुदन गुरुङले कमल पोखरी स्थित वार्तास्थल पुर्याएका थिए। यसरी कुलमानलाई वार्तास्थल लिएर जानेमा जेम्स कार्की र ओजस्वी थापा पनि रहेका थिए। यसरी कुलमान आइपुगेको जानकारी पाए लगत्तै रवि लामिछानेले पनि आफ्नो पार्टीको केन्द्रीय समितिको बैठक छोडेर वार्ताको लागि गएका थिए। त्यसअघिका वार्ताहरू असफल भएको भए पनि यसरी अन्तिम अवस्थामा भने सहमति जुटेको थियो। अब प्रस्तुत छ सहमतिको पूर्ण पाठ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तथा उज्यालो नेपाल पार्टी उनेपा बीच एकता सम्बन्धी सहमति पत्र। मुलुकको परिवर्तित राजनीतिक घटनाक्रमले सिर्जना गरेको विशिष्ट परिस्थितिलाई हृदयङ्गम गरी सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनीतिक शक्तिहरू बीच सहकार्य गर्दै नयाँ राजनीतिक शक्तिलाई स्थापित गर्न अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै 2082 साल भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनहरूका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अटोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र उज्यालो नेपाल पार्टी दोस्रो पक्षबीच देहायका सहमति भएको छ। नम्बर 1, नवयुवाहरू जेनजीले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको मर्मलाई आत्मसात गर्दै घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। नम्बर 2, उज्यालो र आत्मनिर्भर अर्थतन्त्र, डेलिभरीमा आधारित राजनीति, योग्यता प्रणाली, मेरिटोक्रेसीको स्थापना, भ्रष्टाचार शून्य सहनशीलता र सुशासनप्रति प्रतिबद्ध रहँदै समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। नम्बर 2, पहिलो पक्ष र दोस्रो पक्षबीच एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घण्टीको आकृति, दलको चुनाव चिन्ह घण्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने।
नम्बर 4, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र उपसभापतिमा कुलमान घिसिङ, डीपी अर्याल र स्वर्णिम वाग्ले रहने। नम्बर 5, उज्यालो नेपालको अभियानलाई अपनत्व लिई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमसँग जोड्दै एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन उज्यालो नेपाल पार्टीमा आबद्ध युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। नम्बर 6, यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। नम्बर 7, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। रवि लामिछाने सभापति, अनुप कुमार उपाध्याय अध्यक्ष, बालेन्द्र शाह साक्षी भन्दै पुस 14 2082 काठमाडौँमा यो सहमति पत्रमा हस्ताक्षर भएको छ।
हो, अब गोर्खामा कसम खाएको थिएँ होइन, अब तपाईँको अब जसरी पनि मिलाउँछु भनेर लागेको थिएँ होइन। एउटा भगवान्ले पनि एउटा भनौँ न एउटा हुन्छ नि एउटा नागरिकको आवाज सुन्यो जस्तो लाग्यो होइन। त्यही भएर गोर्खाबाट कसम खाएर हिँडेको आज पुरा भयो। अब पब्लिकको इच्छा थियो नि त, त्यही भएर मैले कसम खाएको, नत्र त मैले किन कसम खानु त होइन। अब सिभिलियन फोर्स भनेको कस्तो छ भन्दाखेरि हजुरको हाम्रो नेताहरू त गयो, तर उहाँहरूलाई वाच डगको पछिपल्ट हाम्रो नेताहरू पनि बिग्रिन सक्ला, त्यसमा कोही भ्रष्ट पो भइदिला भित्रभित्रबाट होइन। समयले बताउँछ नि त, त्यतिखेर हेर्नेको, उहाँहरूलाई सचेत गराउनेको, त्यतिखेर तपाईँको पब्लिक चाहियो नि त। त्यसको लागि चाहिँ सबै नागरिकहरूलाई एकै छाता मुनि आउनलाई चाहिँ हामीले 1 तारिकमा चाहिँ हामीले सिभिलियन फोर्सको लन्चिङ गर्दैछौँ हजुर, वेबसाइटको थ्रुबाट डिजिटल्ली। नेपाललाई डिजिटली ट्रान्सफर्म गर्नुपर्छ। अब टेक्नोलोजीको बेसमा ट्रान्सफर्म गर्नुपर्छ, टेक्नोलोजीको बेसमा युनाइट गर्नुपर्छ।
यसअघि रवि लामिछाने र बालेन बीच पनि त्यस्तै खालको 7 बुँदे सहमति भएको थियो। सो सहमतिको पछि बेलुका रातको 1 बजे सुदन गुरुङले एक स्ट्याटस लेखेका थिए फेसबुकमा। उनले लेखेका थिए, यो अवसर होइन, एउटा गम्भीर परिस्थिति हो। यस्तो समयमा हामीले सबै प्रमुख शक्तिहरू एकजुट भएर उभिने अपेक्षा गरेका थियौं। कसैलाई पनि कुनै पक्ष लिन बाध्य पारिने होइन, तर यति निर्णायक घडीमा पनि कुलमान घिसिङ अलग भएको देखिनु परिवर्तन चाहने हामी आम नेपालीको लागि दुःखद छ। अलग राखिएको हो कि अलग रहन खोजेका हुन्, समयले बताउला, तर आजको समयले तपाईहरूसँगै उभिने म्यान्डेट दिएको छ। आदरणीय तथा प्रिय सरोकारवाला शक्तिहरूलाई विनम्र अनुरोध छ, कृपया यस अन्तिम क्षणमा पनि हामीलाई कुनै पक्ष लिन बाध्य नपार्नुहोस्। देशलाई विभाजन होइन, एकता आवश्यक छ। त्यसैले एउटा स्पष्ट प्रश्न उठ्छ, के तपाईहरू साँच्चीकै बाँकी रहेका स्तम्भहरूलाई एकताबद्ध गर्न चाहनु भएको हो कि केवल यसको भ्रम मात्रै छरिरहनु भएको हो? जेनजीले हेरिरहेको छ भनेर उनले लेखेका थिए। त्यसपछि उनी भोलिपल्ट दिनभरि नै उनीहरूको एकताको लागि लागि परेका थिए। यसरी पुराना पार्टीहरूको विपक्षमा लागेका तीनवटा मुख्य शक्तिहरू एक ठाउँमा जम्मा भएका छन्। यसले आगामी निर्वाचन अझ बढी रोचक र चुनौतीपूर्ण पनि बनाइदिनेछ। कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने एकै ठाउँमा जम्मा भएर एकैसाथ चुनावमा भाग लिने निर्णय गरेको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसले देशलाई नयाँ निकास दिन सक्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
हुन्छ ल, ओके। ठिक छ, हामी एकताको पहलमा छौँ, एकता जहाँसम्म लाग्छ बालेन, रवि र कुलमान सँगै हुनुहुन्छ, हामी त्यसकै पहलमा छौँ। यो सम्पन्न हुन्छ। अहिले हामी अलि हतारमा छौँ, किनभने हामीसँग समय थोरै छ, समय थोरै छ, हेर्नु न, 4-5 घन्टा मात्रै छ, समय थोरै छ कि अहिले।